गुड मर्निङ, गुड मर्निङ हजुर, गुड मर्निङ सबैमा शुभ बिहानी है। मैले एउटा चाहिँ क्वेसन गर्नु मन लाग्यो, तपाईँहरूलाई को कसलाई थाहा छ, कतिलाई थाहा छैन होला, यसो कमेन्ट गर्नु होला है। म नेपालमा हुँदा मलाई चाहिँ थाहा थिएन है कि पानी पार्ने जस्तै वर्षा गर्ने भन्छ नि, हामी चाहिँ अब नेचुरल र आर्टिफिसियल भनेर कुरा गर्छौँ। हामी त अब हामीलाई त थाहा थिएन नेपालमा त अब त्यसरी पानी पनि आफैले गरेर बनाएर पार्न मिल्छ भन्ने कुरो थाहा थिएन। मैले चाहिँ यो दुबई आएपछि चाहिँ थाहा भयो कि पानी पनि बनाएर पार्न मिल्दो रहेछ भनेर होइन। रियल भन्नुपर्दा मलाई चाहिँ थाहा थिएन है यो कुराहरू। अब त्यो चाहिँ तपाईँहरूलाई चाहिँ को कोलाई थाहा थियो कुनै त्यो थाहा भएन, मलाई चाहिँ रियलमा भन्नुपर्दा मलाई थाहा थिएन। यहाँ आएपछि थाहा भएको आर्टिफिसियल र नेचुरल पानी पनि वर्षा पनि त्यस्तो हुन्छ अरे भनेर। त्यस्तै अब आज अहिले फेरि परिरहेछ कि हिजोदेखि परेको हो होइन, हिजो रातिदेखि परेको हो। 2 दिन ड्युटी गऱ्यो, आज अब 2 दिन ड्युटी गरेर अलिकति थाकिएको थियो र आज छुट्टी थियो, अलिक बिहानसम्मै सुतिएछ, बेलुका एकछिन हेरेर पानी परेको हेऱ्यौँ, त्यसपछि सुत्यो। अब हजुरहरूलाई कस्तो लाग्छ थाहा भएन। त एनिवे मौसम राम्रो छ, च्यालेन्ज गरेको अवस्था छ होइन। आज अब आइतबार पनि हो, कतिजनालाई च्यालेन्ज पनि गरेको होला छुट्टीको दिन होइन। दुबईको चाहिँ आजको छुट्टीको दिन हो। यस्तो मौसम छ आनन्दको, यस्तो बादल लागेर पानी परिरहेको छ झिमझिम झिमझिम, आनन्दले कतिले च्यालेन्ज गरेर बस्या होला होइन। अब आफ्नो चाहिँ अब छैन, अब उठ्यो चट्ट लागेर बिहान नास्ता पानी गऱ्यो, यसो वाकिङ भनेर हिँडेको, फेरि पानी पऱ्यो, पानी नै परिरहेछ परिरहेछ, के गर्ने भिज्ला जस्तो छ, अलिकति लुकेर हिँड्नु पर्ला जस्तो भित्रतिरबाट होइन। त्यही हो, मलाई चाहिँ थाहा नभएको रहेछ, सेयर गरेको है यो। अब हुन त अब न्युजमा त कता कता सुनिन्छ चाइनाले अर्को सूर्य पनि बनायो अरे, अब ट्रायल बेसिसमा गर्दाखेरि चाहिँ बढी भयो अरे भन्ने सुनिन्छ होइन। अब त्यो चाहिँ हो कि भएन थाहा भएन। त्यो चाहिँ अब तापक्रम चाहिँ अलिक बढी नै भएको कारणले चाहिँ फेरि त्यसलाई चाहिँ के गर्न सकिन्छ भनेर रिसर्चमा हालेको छ अरे भन्ने सुनेको छु होइन। अर्को सूर्य, सेकेन्ड सूर्य, अब के हो कसो हो थाहा भएन। तर मेरो देशमा चाहिँ भन्न खोजेको हो, हाम्रो देशमा चाहिँ अहिलेसम्म के के भएछ हौ यो के भन्छ, पार्टीको त्यो झन्डा बोक्ने, पार्टीको नेताको जुत्ता चप्पल बोक्ने होइन, अनि पार्टीको पछि पछि लागेर मेरो बाउ, मेरो आमा, मेरो हजुरबाउ, मेरो अङ्कल, यो आन्टी भन्दै हिँड्ने, त्यो बाहेक मेरो देशमा चाहिँ के भएछ भनेर सोधेको। म पनि आएको यहाँ झन्डै झन्डै 20 वर्ष भयो होइन। 20 वर्षमा म सुरु सुरुमा आउँदा दुबई कस्तो थियो भने मलाई यस्तो लाग्थ्यो, कस्तो चाहिँ कन्ट्री रहेछ हौ, यत्रो पैसा दिएर मान्छेहरू लिएर आउने यहाँ भन्ने लाग्थ्यो। किनभने अब पुरै रम्म घोडा घोडासम्म आउने, धस धस धासिने, बल्लै बल्ल हुन्थ्यो जता पनि। तर अहिले हेर्नुहोस्, तपाईँले सोच्यो भन्दा नि फरक छ अहिलेको देश। यो 10-15 वर्षको अन्तरालमा यस्तो डेभलप भयो देश, जहाँ चाहिँ केही उपलब्ध केही कुनै हुँदैन, मतलब केही के भन्छ यहाँ बन्ने भनेको केही उत्पादन हुने भनेको केही पनि छैन, त्यही पनि देश यस्तो अगाडि छ। र अरू कुरो खानेकुराहरूको चिज भन्नुहोस् भने बाह्रै मासे हर चिजहरू पाइन्छ यहाँ, हर चिज तपाईँले जे पनि खोज्नुहोस् नपाउने केही पनि छैन। तर यहाँ फल्ने ओर्ने उपलब्धि केही पनि छैन, सबै बल्लै बल्ल बिल्डिङ र अफिस बाहेक यहाँ केही पनि छैन होइन। तर पनि यो 15-20 वर्षको अन्तरालमा मैले यति फड्को मारेको देखेँ मैले यो कन्ट्री। यस्तो हुनुपर्छ क्या। त्यही भएर साथी हो, पार्टीको झन्डा बोक्नु छोड, पार्टीको झन्डा बोकेर केही पनि हुने छैन, देशको झन्डा बोक भनेको त्यही भएर हो। यहाँ अब न पार्टी छ न केही छ होइन, एउटै देशको एउटै झन्डा बोकेर हिँड्छन् मान्छेहरू, यहाँ एउटै झन्डा मुनि हिँड्छन्। हामी पनि एउटै झन्डा बोक, सुध्र हो सुध्र।
भात खाने जनता भयो सुध्रिनु, गु खाने जनता हो भन्ने भन्थेँ जब मैले, अब त्यसै भन्छन् होइन, मैले भनेको होइन है, फेरि सबैले भनेर मैले पनि सोच्न बाध्य भएको। हामी एसियन कन्ट्री छ दुई तिनवटा कन्ट्री, त्यो कन्ट्रीमा चाहिँ मान्छेहरू भन्छन् नि भात खाने जनताहरू छैनन् रे के, बा आमा हजुरबा हजुरआमा अङ्कल आन्टीले दिने त्यो अर्को चिज खाने मात्रै जनताहरू छन् रे भन्नु। तर यथार्थमा मलाई नि हो जस्तो लाग्छ हौ। हाम्रोमा अब खेती किसानी सबै गर्ने ठाउँहरू पनि छ होइन, तैपनि चाहिँ केही पनि गर्न नसकेको कारणले चाहिँ के होला जस्तो लाग्छ है। अब चाहिँ म छारीमा बसेर क्या यसरी चट्ट लागेर हेर्नुहोस् ल। अब आज बारिसको मजा लिनुहोस्, दुबईमा उनीहरू को को हुनुहुन्छ होइन। म चाहिँ अब गएर आराम गर्छु, बाहिर आएको थिएँ यसो वकिङको लागि, सकिनँ, अब पानी पऱ्यो भिज्ने भयो, घर गएर आराम गर्छु है त। Thank you very much.